राष्ट्रिय सभामा पनि एमालेको विरोध जारी। वाकीटाकी लिएका रासोपाका कार्यकर्ताप्रति चितवन प्रशासनको चासो, अनुसन्धान गर्न प्रहरीलाई निर्देशन। नेपाल टेलिकमको झण्डै 10 लाख रुपियाँ बराबरको रिचार्ज कार्ड हरायो। सर्लाहीमा बाढीबाट 2 जनाको मृत्यु, 72 जनाको उद्धार। डमरू प्रसाद निरौला सहित 20 जना उपसचिव र 18 शाखा अधिकृतको सरुवा। नागरिकता नियमावलीको ड्राफ्ट भइसकेको छ, आगामी क्याबिनेटमा पेश गर्छौं गृहमन्त्री श्रेष्ठ। विराटनगरका कापी उद्योगीको शव सिराहामा भेटियो। महाकालीको बाढीले सतर्कता तह पार गर्यो, वनवास पुलबाट आउजाउ बन्द। गौर हत्याकाण्डबारे केही गर्न नसकेकोमा आत्मआलोचित छौं डाक्टर बाबुराम भट्टराई। पोखरा भरि फैलियो आँखा पाक्ने रोग, 3 दिन विद्यालय बन्द। फेसबुकबाट साथी बनाएर यौन हिंसा गर्ने 2 जना पक्राउ। सङ्खुवासभा कारागारमा 2 कैदीबन्दीको ज्यान गयो। गौर हत्याकाण्डको विषयमा शेरबहादुर देउवा र उपेन्द्र यादव बीच संवाद। सुनकाण्डमा जोसुकैको संलग्नता देखिए कटघरामा उभिनुपर्छ वर्षमान पुन। उच्च स्तरीय छानबिन समिति बनाउँदा प्रधानमन्त्रीले नै राजीनामा दिने अवस्था आउँछ वामदेव गौतम। सिक्रेनको पहिरोमा परेका एकजनाको शव भेटियो। प्रादेशिक अस्पताल जनकपुरको मेडुलर ओटी सञ्चालनमा आयो। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर। र हेल्थ टिप्स अन्तर्गत आज तपाईँलाई हामी आँखा पाक्ने रोगबाट जोगिने 6 उपायबारे जानकारी दिनेछौँ। अब समाचार विस्तार। राष्ट्रिय सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले अवरोध गरेको छ। अवरोधका कारण बुधबारका लागि तय भएका कार्यसूची अगाडि बढ्न सकेनन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अर्को बैठक यही साउन 26 गते बिहान 11 बजेका लागि बोलाएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा भने बोलेका थिए। समसामयिक विषयमा सांसदहरूले बोलेपछि अध्यक्ष गणेश तिमिल्सिनाले राष्ट्रिय सभालाई नियमित कार्यसूचीमा लगेपछि एमाले सांसदहरू उठेका थिए। एमाले सांसद विमल कुमार घिमिरेले सुन तस्करी अनुसन्धानका लागि उच्च स्तरीय छानबिन गर्न सरकार तयार नभएसम्म संसद चल्न नदिने बताए। यसअघि बुधबार नै बसेको प्रतिनिधि सभाको बैठकमा पनि एमाले अवरोध गरेको थियो। अवरोधका कारण प्रतिनिधि सभाको बैठक पनि कार्यसूचीमा प्रवेश गर्न सकेको थिएन। एमाले साउन 10 गते यता संघीय संसदको दुवै सभामा अवरोध गर्दै आएको छ। चितवनको नारायणघाट मुगलिन सडक खण्डमा वाकीटाकी लिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता देखिएपछि जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई छानबिन गर्न निर्देशन दिएको छ। पहिरो गएको ठाउँमा देखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका एक कार्यकर्ताले लिएको वाकीटाकी दर्तावाला हो कि होइन भन्ने विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई निर्देशन दिएको हो। मंगलबार नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत काली खोलामा पहिरो गएको स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह अङ्कित ज्याकेट लगाएका र वाकीटाकी लिएका व्यक्ति देखिएका थिए। फेसबुकमा सार्वजनिक भएको उक्त फोटो ती व्यक्तिले लगाएको ज्याकेटमा आरएटी ऱ्यापिड एक्सन टिम पनि लेखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरूले पहिरो पन्छाउन र जाममा परेका सवारी साधनको ट्राफिक व्यवस्थापन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको टोली खटिएको भनेर प्रचार गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय चितवनले चासो देखाएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सूचना जारी गर्दै पहिरो पन्छाउने वा जाम हटाउने विषयमा कुनै भूमिका नखेलेको जानकारी दिएका छन्। नेपाल टेलिकमको 50 रुपियाँ दरका झण्डै 10 लाख रुपियाँ बराबरको रिचार्ज कार्ड हराएको छ। नमस्ते ब्रान्डको रिचार्ज कार्ड दुवानीका क्रममा हराएको नेपाल टेलिकमको वायरलेस सेवा निर्देशनालय बबरमहल काठमाडौँले जनाएको छ। निर्देशनालयले आज सार्वजनिक सूचना निकालेर सिरियल नम्बर सहित कार्ड हराएको जनाएको छ। ती सिरियल नम्बर भएका रिचार्ज कार्ड खरिद बिक्री नगर्न पनि निर्देशनालयले अनुरोध गरेको छ। सर्लाहीमा भारी वर्षाका कारण खोलामा आएको बाढीले बगाउँदा 2 जनाको ज्यान गएको छ। मंगलबार साँझ बाढीमा फँसेका 72 जनाको उद्धार गरिएको छ। सर्लाहीको बाँके खोलाले बगाउँदा हरिपुर नगरपालिका 7 का 60 वर्षीय भोला चौधरीको मृत्यु भएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। चौधरी सोमबार रातिदेखि नै बेपत्ता थिए। उनको शव मंगलबार बाँके खोलामा फेला परेको हो। त्यस्तै सर्लाहीको बरथवा नगरपालिका अन्तर्गत पर्ने हजरियामा बागमती नदीमा आएको बाढीले बगाउँदा खेतमा काम गर्न गएका रौतहाटको गाडीमाई नगरपालिका 2 सुमनपुरका 65 वर्षीय शहीद राइन भाटको मृत्यु भएको छ। लगत्तै उनलाई स्थानीयले उद्धार गरी अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरे। बागमतीको बाढीले सनमपुर घाटमा सर्लाही तर्फको सडक बगाएको छ। यसैबीच बाढीका कारण बागमती नदीमा फँसेका व्यक्तिहरूलाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। सर्लाहीको धनकौल गाउँपालिका अन्तर्गत पर्ने मैना थप्पुरका स्थानीय मंगलबार दिउँसो घाँस काट्न तथा गाईबस्तु चराउन गएका थिए। बाढीमा फँसेका मध्ये 70 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको सर्लाही प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। कतिपय व्यक्तिले पौडी खेलेर ज्यान जोगाएका थिए।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दमकका प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौला सहित 20 जना उपसचिव र 18 जना शाखा अधिकृतको सरुवा गरेको छ। निरौला टिकटक लाइभमा एक महिलासँग देखिएपछि विवादमा तानिएका थिए। उनी मन्त्रालय अतिरिक्त समूहमा तानिएका छन्। उनको स्थानमा तारकेश्वर नगरपालिकामा रहेका गणेशराज कार्कीलाई पठाइएको छ। मन्त्रालयले शाखा अधिकृतको पनि सरुवा गरेको छ। सरुवा भएका धेरैजसोलाई तराई मधेसका स्थानीय तहहरूमा खटाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताएका छन्। उनले भने, नेपाली वास्तविक नागरिकहरूले नागरिकता पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुल्ला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैन। यसलाई हामीले नियमावली मार्फत हल गर्दैछौँ। नियमावलीको पूर्ण ड्राफ्ट पूरा भइसकेको छ। हामी यही वा अर्को हप्ता क्याबिनेट लैजाँदैछौँ। त्यसमा कानुन मन्त्रालयको अन्तिम राय बाँकी छ। उनले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नका लागि यो नागरिकता ऐन आएको बताएका छन्। मार्केटिङका लागि सिराहा पुगेका विराटनगरका कापी उद्योगी मृत फेला परेका छन्। विराटनगर स्थित पाथिभरा कापी उद्योगका सञ्चालक 28 वर्षीय सिद्धान्त भट्टराई अर्धनङ्ग अवस्थामा मृत फेला परेका हुन्। उनी मंगलबार कापीको मार्केटिङका लागि गएका थिए। बुधबार सिराहाको मिर्चैया नगरपालिका 5 कटारी चोक स्थित शम्भु होटलको पछाडि उनको शव फेला परेको प्रहरीले जनाएको छ। मृतक भट्टराई विराटनगर महानगरपालिका 10 का बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक टेकनन्द युवा लिम्बुका अनुसार भट्टराई मृत भेटिएपछि अनुसन्धानका लागि शम्भु होटल सञ्चालक बुबा छोरा अनुसन्धानका लागि नियन्त्रणमा छन्। भट्टराई मंगलबार बेलुका OX 9172 नम्बरको पिकअप जीपमा कपीको मार्केटिङ गर्दै चालक सागर राईसँग सहदेव होटलमा बास बस्न पुगेका थिए। सो होटलमा खानपिनपछि राति करिब 11 बजे भट्टराई नजिकै रहेको शम्भु होटल पुगेका थिए। चालक भने सुत्न कोठा गएका थिए। राति 10:45 बजेतिर शम्भु होटलमा पुगेर भट्टराईले बियर मागेर खाएपछि शौचालय जान भनेर हिँडेको तर नफर्किएपछि खोजी गर्दा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। महाकाली नदीको बाढीले सतर्कताको तह पार गरेको छ। बाढीको बहाव 1,31,000 क्युसेक मापन भएपछि शारदा ब्यारेज वनवास पुलमा चार पाङ्ग्रे सवारी साधनलाई आउजाउ गर्न रोक लगाइएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गर्दै डडेलधुरा र कञ्चनपुरका नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा रहेकाहरूलाई दिउँसो 3 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार डडेलधुरा स्थित पारी गाउँ बाढी मापन केन्द्रमा बाढीको सतहले 5.80 मिटर पार गरेको छ। सो केन्द्रमा बाढीको सतह 7 मिटर पुगेमा खतरा मानिन्छ। बाढीले सतर्कताको तह पार गरेपछि भारतीय सीमा सुरक्षा बल एसएसबीले पुरानो भइसकेको वनवास पुलबाट चार पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाउने गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले भारतीय पक्षले वनवास पुलबाट चार पाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाएको जानकारी दिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहेर पनि गौर हत्याकाण्डबारे केही गर्न नसकेको बताएका छन्। ट्वीट गर्दै उनले भनेका छन्, शान्ति प्रक्रिया र संविधान निर्माणको विशिष्ट कालखण्डमा हामीले चाहेर पनि यसबारे केही गर्न नसकेकोमा आत्मालोचित छौँ। बुधबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच 27 जनाको ज्यान जाने गरी 17 वर्ष अघि भएको हत्याकाण्डको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यस सहमतिप्रति लक्षित गर्दै डाक्टर भट्टराईले लेखेका छन्, गौर हत्याकाण्डको आन्तरिक र बाह्य जरो नखोतलिकन र सत्ताको अङ्कगणित भन्दा माथि नउठिकन यसबारे पीडित आन्दोलनकारीहरूलाई पटक पटक फोस्रा आश्वासन दिनुको कुनै अर्थ हुन्न। गौर हत्याकाण्ड राज्य विरुद्धको विद्रोहको क्रममा घटेको घटना नभएको पनि उनले बताएका छन्। बिहान 7 बजेदेखि नै पोखरा घारीपाटन स्थित हिमालयन आँखा अस्पतालमा बिरामीको भिड सुरु भइसक्ने गरेको छ। 8 बजेसम्म सुरु हुने अस्पताल 9 बजेसम्म 2-3 वटा लाइनमा सेवाग्राहीको लामो लाइन देखिन्छ। गण्डकी प्रदेशको एकमात्र आँखा अस्पतालमा अघिल्लो वर्षहरूमा यस्तो चाप हुँदैनथ्यो। यसपटक आँखा पाक्ने रोग एडिनो भाइरस कन्ट्रीभाइटिस पोखरामा धेरै फैलिएको मेडिकल निर्देशक डाक्टर इलिया श्रेष्ठ बताउँछिन्। अघिल्लो वर्षहरूमा यो रोगका कारण यति धेरै बिरामी आउँदैनथे। यसपटक दैनिक करिब 700 जना बिरामी त आँखा पाक्ने रोगकै बिरामी रहेको श्रेष्ठले जानकारी दिइन्। पोखरा मात्रै होइन, आसपासका जिल्लाहरूमा पनि एडिनो भाइरस कन्जन्टिभाइटिस तीव्र गतिमा फैलिएको छ। श्रेष्ठले भनिन्, साना बाबु नानीहरूलाई डोर्याउँदै अभिभावकहरू आत्तिँदै अस्पताल आउने क्रम तीव्र छ। आँखा पाक्ने रोगले सबैभन्दा बढी प्रभावित बालबालिका छन्। आइतबार आएका 700 मध्ये 360 जना त बालबालिका थिए। मंगलबार बाहिरङ्ग सेवामा 1080 जना आँखा अस्पतालबाट सेवा लिए। त्यसमध्ये करिब 500 जना बिरामी डिनो भाइरस कन्जन्टिभाइटिसकै छन्। डाक्टर श्रेष्ठका अनुसार बालबालिकाहरूमा यो रोग तीव्र गतिमा फैलिएको छ। अनलाइन मार्फत यौन हिंसा गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुक एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट पठाएर नाबालिकासँग प्रेम सम्बन्धको बहाना बनाई अनलाइन अडियो र भिडियो कल मार्फत यौन हिंसा गर्ने सिन्धुपाल्चोक इन्द्रावती नगरपालिकाका समीर तामाङ र सुरेश तामाङलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरी बुधबार सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसएसपी पशुपति कुमार रायले पीडित नाबालिकालाई फेसबुकबाट साथी बनाएर भिडियो कल मार्फत मानसिक तनाव दिने तथा असली फोटोसँग पीडितको फोटो जोडेर सामाजिक सञ्जालमा प्रकाशन गर्ने गरेकाले पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूलाई प्रहरीले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा हदसम्मकै कारबाहीको माग गर्दै दायर गरेको उजुरीमा काठमाडौँ जिल्ला अदालतबाट दुवैजनालाई 5 दिनको म्याद थप गराई अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। सङ्खुवासभा कारागारमा दुईजना कैदीबन्दीको ज्यान गएको छ। कैदीहरू आकाश बलामी र विनोद तालाङ्गीको उपचारको क्रममा जिल्ला अस्पतालमा ज्यान गएको खाँदबारी कारागारका जेलर राजेन्द्र घिमिरेले बताउँछन्। उहाँका अनुसार गए राति 1 बजेतिर मृतक दुईजना तोलाङ्गी र बलामीले शौचालयको झ्याल तोडेर कारागारबाट भाग्ने प्रयास गरेको अवस्थामा सुरक्षामा रहेको प्रहरीले देखेपछि नियन्त्रणमा लिएर कारागारभित्र पठाएको, त्यसपछि भित्र रहेका कैदीहरूले कुटपिट गर्दा घाइते भएका थिए। उनीहरूको खाँदबारी जिल्ला अस्पतालमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच टेलिफोन संवाद भएको छ। उच्च स्रोतका अनुसार दुई नेता बीच गौर हत्याकाण्डको विषयमा कुराकानी भएको छ। बुधबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच 17 वर्ष अघि भएको हत्याकाण्डको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यो सहमति लगत्तै जसपाका अध्यक्ष यादवले कांग्रेस सभापति देउवालाई टेलिफोन गरेका हुन्। जसपा अध्यक्ष यादवले सरकारको सहमतिबारे कांग्रेस सभापति जानकार रहेको वा नरहेको विषयमा चासो राखेको नेताहरू बताउँछन्। यो विषयमा अध्यक्षज्यूले चासो राख्नु स्वाभाविक हो, जसपाकै एक नेताले भने। यो विषयमा जसपामा नेताहरू आन्तरिक छलफलमा समेत जुटेका छन्। जसपाका कार्यकारिणी समितिका सदस्यहरूले बुधबार यस विषयमा अनौपचारिक छलफल गरेका छन्। एउटा निचोडमा पुगेर आवश्यक परे पार्टीको धारणा सार्वजनिक गर्ने तयारी जसपाका नेताहरूको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको शीर्ष नेताहरूको भेटमा समेत यो विषयमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ताघाटी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। नेताहरूका अनुसार शीर्ष नेताहरूको भेटमा संघीय संसदमा जारी अवरोध र गौर हत्याकाण्डको विषयमा सरकारले पीडितसँग गरेको सहमतिको विषयमा छलफल भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 100 किलो सुन तस्करी प्रकरणमा आफ्नो दलका कुनै पनि नेताको संलग्नता पुष्टि हुने आधार भए कानुनी कठघारमा उभिनु पर्ने बताएका छन्। छानबिनबाट जो कोही नेता वा व्यक्ति संलग्न भएको देखियो भने म्याद सम्पादनलाई सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। यदि कुनै पनि तहको नेताले गल्ती गरेको रहेछ र छानबिनले देखाउँदै जान्छ। पुनले उपत्यका विशेष प्रदेशको जिम्मेवारी सम्हाल्दै पेरिस डाँडामा बुधबार भने आरोप लगाउँदा कोही पनि आरोप हुँदैन, आरोप लाग्दैमा हो भनेर जानु पनि हुँदैन। पुनले सुनमा तस्करी प्रकरणको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको भन्दै प्रहरीको छानबिन पछि प्रतिपक्ष एमाले भने जस्तो विशिष्ट समिति गठन गर्न सकिने विकल्प बाँकी रहेको औँलाएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गोप्तानले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्रीले राजीनामा गर्ने स्थिति आउने बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीमाथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उनीहरूले राजीनामा गर्ने अवस्था आउने बताउनुहुन्छ। उच्चस्तरीय छानबिन समितिको निर्णय गर्ने बित्तिकै कार्यदेश हुन्छ, कार्यक्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। यो प्रधानमन्त्रीसम्म प्रवेश गर्छ, अर्थमन्त्रीसम्म पनि प्रवेश गर्छ, गृहमन्त्रीसम्म पनि प्रवेश गर्ने त्यसले अधिकार माग्दछ। उनले भने हाम्रोमा निलम्बन गर्ने व्यवस्था त छैन।
प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने हुन्छ। राजीनामा गरेपछि अर्को प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिन ओझेलमा पारिदिन्छ। मकवानपुरको बागमती गाउँपालिका सिक्रेनीमा पहिरोमा बेपत्ता भएका एकजनाको शव भेटिएको छ। मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानका 60 वर्षीय अकल बहादुर स्याङताङको शव भेटिएको हो। शवको सिन्धुली हरिपुर गाउँपालिका 1 कोकरे स्थित बागमती खोलाको बीच बगारमा फेला परेको प्रहरीले जनाएको छ। पहिरोले सिक्रेनीमा रहेको स्याङताङको घर बगाउँदा उनीसहित उनकी 22 वर्षीय छोरी शिला पहाडी, ज्वाइँ 25 वर्षीय जीवन पहाडी, नाति 4 वर्षीय मिलन पहाडी, 1.5 वर्षीय नातिनी दिव्य पहाडी बेपत्ता छन्। पहिरोमा परेर अक्कल बहादुरको श्रीमती शान्त मायाको भने हिजो नै उपचारका लागि अस्पताल लैजाँदै बाटोमा मृत्यु भएको थियो। पाहुना आएका उनका ज्वाइँ सिन्धुली हरिपुर गाउँपालिका 1 ककरेका 19 वर्षका पासाङ घिसिङ भने पहिरोमा बगेको 24 घण्टापछि जीवित भेटिएका थिए। प्रादेशिक अस्पताल जनकपुरमा एक वर्ष अघि उद्घाटन गरेर प्रयोगविहीन रहेको मोडुलर ओटी विशिष्ट शल्यक्रिया कक्ष सञ्चालनमा आएको छ। न्युरो जेनरल र अर्थ विशिष्ट शल्यक्रिया कक्ष सञ्चालनमा आएको अस्पतालका प्रवक्ता चर्मरोग विशेषज्ञ डाक्टर रामज्ञान बादवले जानकारी दिए। उनले अब ल्याप्रोस्कोपी विधिबाट पनि बिरामीको शल्यक्रिया सुरु भएको बताएका छन्। न्युरो सम्बन्धी जनशक्ति नभएका कारण न्युरो अटो सञ्चालनमा ल्याउन नसकेको उनको भनाइ छ। वैदेशिक अस्पतालमा न्युरो सम्बन्धी विशेषज्ञ छैनन्, हामीले खोजी गरिरहेका छौँ। जनशक्ति भेटिए लगत्तै युरो सर्जरी पनि सुरु हुन्छ, उनले भने। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएको छ। दक्षिण सहरी ओडिमिरा नजिकको जंगलमा डढेलो फैलिएपछि नजिकको जोखिम बस्तीमा 1400 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यहाँ 800 भन्दा धेरै अग्नि नियन्त्रक सहित हेलिकप्टर परिचालन गरिएको छ। डढेलो निभाउन खटिएका 9 जना अग्नि नियन्त्रक घाइते भएको बीबीसीले जनाएको छ। गएको शनिबारदेखि सुरु भएको डढेलो उच्च तापक्रमका कारण फैलिने क्रम रोकिएको छैन। त्यहाँ 6700 हेक्टर जंगल नष्ट भएको छ। पोर्चुगलमा अस्ति सोमबार वर्षकै अधिकतम तापक्रम 46.4 डिग्री सेल्सियस रेकर्ड भएको थियो। र समाचारको अन्त्यमा हेल्थ टिप्स। हेल्थ टिप्स अन्तर्गत अहिले फैलिरहेको आँखा पाक्ने रोगबाट जोगिने 6 उपायबारे जानकारी दिनेछौँ। अहिले आँखा पाक्ने रोगले धेरैलाई ग्रसित बनाएको छ। साना बालबालिकामा अझै यो समस्या धेरै देखिएको छ, जसका कारण कतिपय स्थानमा विद्यालय समेत बिदा भइसकेको छ। यस्तोमा आँखा पाक्ने रोगबाट कसरी जोग्ने भन्ने धेरैलाई भइरहेको छ। यसबाट जोगिने मुख्य उपाय सरसफाइमा ध्यान दिनु हो। आँखा पाक्ने समस्या भइहालेमा निम्न कुरामा ध्यान दिनुपर्छ। साबुन पानीले हात धुने। आँखा पाक्ने व्यक्तिलाई छुँदा, उसले प्रयोग गरेका सामान छुँदा र आँखामा औषधि लगाइसकेपछि साबुन पानीले हात धुनुपर्छ, किनकि आँखा पाक्ने रोग आँसु र कचराका कारण सर्ने गर्छ। यो सबै गरिसकेपछि हात धुँदा संक्रमण हुने जोखिम न्यून हुन्छ। त्यसैले हेलचक्राइ नगरी आँखा पाक्ने रोग लागेमा मानिससँग प्रत्यक्ष सम्पर्कमा आउँदा हात धुने गर्नुपर्छ। त्यस्तै छुट्टै सुत्ने। आँखा पाकेको छ भने त्यस्ता व्यक्ति निको नभएसम्म छुट्टै कोठामा सुत्नु राम्रो हुन्छ। यसो गर्दा संक्रमित व्यक्तिको घरमा अरू सामानसँग प्रत्यक्ष सम्पर्क हुन पाउँदैन र सर्ने सम्भावना कम हुन्छ। यस्तै आँखा पाकेका व्यक्तिले प्रयोग गरेका रुमाल, तकिया, लुगा, मोबाइल, ल्यापटप लगायत सामान प्रयोग गर्न उत्तम हुन्छ। चस्मा लगाउने। आँखा पाकेमा व्यक्तिले कालो चस्मा लगाएर बस्नुपर्छ। यसो गर्दा अरूलाई सर्ने सम्भावना कम हुन्छ। साथै आँखाको नानीमा असर परेकाहरूलाई नाङ्गो आँखाले उज्यालोमा हेर्दा अप्ठ्यारो र चिडचिडापन हुने भएकाले यसबाट जोगाउन मद्दत गर्छ। साथै संक्रमित आँखामा थप बाह्य संक्रमण हुनबाट रोक्न पनि मद्दत गर्छ। एन्टिबायोटिकको प्रयोग गर्ने। आँखा पाकेमा चिकित्सकलाई जाँच गराएर एन्टिबायोटिक लगाउन सकिन्छ। दैनिकको 3 देखि 5 पटकसम्म यसलाई लगाउन सकिन्छ। त्यस्तै भिडभाडबाट टाढा रहने। आँखा पाकेको छ भने भिडभाडमा हुने स्थान जस्तै विद्यालय, पार्क र मलमा जानु हुँदैन। सकेसम्म घरमै बस्दा उचित हुन्छ। यस्तो गर्दा अरूलाई सर्ने सम्भावना कम हुन्छ। प्राय बालबालिका, वृद्ध वृद्धा र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई यो रोग चाँडै सर्ने गर्दछ। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।